ल ध्यान दिऊ, आज हाम्रो रोटेसनल मोसन हिजो भएको थियो नि, रोटेसनल मोसनको हामी हिजो के के पढ्यो भने अलिकति रिभिजन गरिदिन्छु। हामीले मेन टपिक भनेको हिजो सबभन्दा पहिला रिजिड बडी भनेको त्यो बुझ्यो। अनि मोसन हाम्रो दुई प्रकारको हुन्छ, हिजो मैले भनेको थिएँ नि कि मोसन दुई प्रकारको हुन्छ, एउटा ट्रान्सलेटरी मोसन भनेको थिएँ र अर्को मैले के भनेको थिएँ रोटेसनल मोसन भनेको थिएँ। यो दुइटैको बारेमा हामीले पुरै कम्प्लिटै स्टडी गरेको थियो हामी, ठिक छ। अर्को भनेको मैले के भनेको थिएँ भने यो रिजिड बडीमा एउटा प्रोपर्टी मैले सबैभन्दा इम्पोर्टेन्ट भिभिआई भनेको थिएँ, जुन कि अब्जेक्टिभमा पनि सोध्छ र इक्जाममा अब त थाहा छ नि ग्रुप बी ग्रुप सीमा 5 मार्कका क्वेसनमा दुईवटा एक एक मार्कको 2 मार्क सोधिन्छ, त्यहाँ सोधिन्छ। रिजिडिटी भनेको पनि हिजो मैले पढाएको थिएँ अलिकति, ठिक छ, त्यो पनि हेरिहाल्नु। अनि रोटेसनल मोसनमा सबभन्दा इम्पोर्टेन्ट कुरा axis of rotation, axis of rotation कसलाई भन्छ त्यो पढाएको थिएँ। अर्को कुरा हिजो मैले के के पढाएको थिएँ भने अलिकति सर्कुलर मोसन जुन हामी क्लास 11मा पढेको थियो त्यसको रिभिजन पनि गरौँ। र अर्को कुरा भेलोसिटी भनेको डिस्प्लेसमेन्टको डेरिभेटिभ गरिदिने टाइमको रिस्पेक्टमा, एक्सेलरेसन भनेको भेलोसिटीको डेरिभेटिभ गरिदिनु टाइमको रिस्पेक्टमा, ठिक छ। अनि अर्को कुरा के मैले भनेको थिएँ, यो तिम्रो के भइहाल्यो लिनियर मोसनमा भनेको थिएँ थिएन। अर्को मैले रोटेसनल मोसनमा अलिकति के कुरा भनेको थिएँ भने ध्यान दिनु, रोटेसनल मोसनमा कि एङ्गुलर भेलोसिटी जब ओमेगा निकाल्न भन्छ हैन, त्यो एङ्गुलर डिस्प्लेसमेन्ट भनेको थिटाको डेरिभेटिभ गर्नु टाइमको रिस्पेक्टमा, अर्को एङ्गुलर एक्सेलरेसन अल्फा निकाल्न भन्यो भने भेलोसिटीको डेरिभेटिभ गरिदिनु ओमेगाको टाइमको रिस्पेक्टमा। र यसको माथि लगभग 3-4 वटा न्युमेरिकल पनि गरेँ होइन, होमवर्क गरियो हिजोको, ठिक छ, होमवर्क गरियो भने ठिक छ। यो सबै कुरा मैले हिजो भनेको थिएँ। अर्को सबभन्दा इम्पोर्टेन्ट टपिक भनेको हामी इनर्सिया पढेको थियो र इनर्सियामा हामीले एकदम बेसबाटै पढेको थियो। हामी के पढेको थियो भने न्युटन फर्स्ट लज अफ मोसनै पढेको थियो। न्युटन फर्स्ट ल अफ मोसनदेखि नै हामी के गरेको थियो, हामीले यो एकदमै स्टार्ट गरेको थियौँ, ठिक छ।
आज कति बजी?
6 बजीसम्म हुन्छ क्लास, क्लास 12 को जसले पनि, ठिक छ, तबसम्म बसेर गर, ठिक छ। अब ध्यान दिऊ, ए यार के भयो रे, क्लास 6 बजी, तिमी तबसम्म बसेर पढ्दै गर न, पर्दा न सर्याउ न, त्यो पर्दा किन त्यस्तो गरेको, पर्दा ठिक पारे ल जानु, बिचमा डिस्टर्ब गर्छ नि त, भिडियो एडिटिङ गर्न धेरै अप्ठ्यारो हुन्छ।
क्लास कति 6 बजी हुन्छ क्लास। क्लास 6 बजी।
ल
प्रब्लम भइहाल्छ फेरि।
होइन प्रब्लम त के हुनु, बिचमा एडिटिङ गरिदिन्छु त,
काटकोट गर्नुपर्छ, साउन्ड मिलाउनु पर्छ।
काटकुट गर्नु पर्छ धेरै। ल आजको मेन टपिक भनेको हाम्रो मोमेन्ट अफ इनर्सिया, ठिक छ नि, ध्यान दिने। जे कुरा हामी इनर्सियामा पढेको थियो नि हिजो, इनर्सियामा के पढेको थियो भने कुनै पनि कुरा मान कि रेस्टमा छ, कुनै पनि मैले के भनेको थिएँ, कुनै पनि कुरा रेस्टमा छ भने जब यदि फोर्स जिरो छ, रेस्टमा छ भने जबसम्म तिमी फोर्स लगाउँदैन त्यो आफै मनले मोसनमा जान सक्दैन, पोसिबलै छैन, त्यो असम्भव कुरा हो। अर्को कुरा मैले के भनेको थिएँ भने कुनै पनि बडी यदि मान भेलोसिटी भीले अथवा कुनै पनि भेलोसिटीले मोसन गर्दैछ, तिमीले त्यसमा फोर्स लगाउँदैनौ, नेट फोर्स जिरो छ भने त्यो पनि आफै मनले रेस्टमा आउन सक्दैन। यो रेस्टबाट मोसनमा नजान सक्नु, मोसनबाट रेस्टमा नआउन सक्नु, यो बडीको डिफेक्ट हो जसलाई हामी इनर्सिया भन्छौँ, ठिक छ। यो थियो हाम्रो लिनियर मोसनको कुरा थियो, ठिक छ नि। अब मोमेन्ट अफ इनर्सिया भनेको हामी के गर्छौँ, ध्यान दिनु एकदमै सहिलो छ धेरै। पहिला भने हामीले जे कुरा हिजो इनर्सियामा पढेको थियो नि त्यो लिनियर मोसनमा थियो, आज हामी कुरा गर्छौँ रोटेसनल मोसनमा, ठिक छ नि। अब कुनै पनि बडी मान, कुनै पनि बडी यदि छ होइन, मान कि तिम्रो यो एक्सिस हो, एक्स हो, ठिक छ नि, यसको एक्सिसमा मान कि यसरी के गर्दैछ, रोटेसन गर्दैछ, एङ्गुलर भेलोसिटी केले गर्छ, ओमेगाले गर्छ। यो बडीको मास के छ, एम छ, ठिक छ नि। अब तिमीलाई भनिदिन्छ यो बडीको मोमेन्ट अफ इनर्सिया निकाल भनिदिन्छ, बडीको के भनिन्छ, मोमेन्ट अफ इनर्सिया निकाल। त्यो मोमेन्ट अफ इनर्सिया कसरी निकाल्छ भने ध्यान दिने, जहिले पनि हामी होइन मोमेन्ट अफ इनर्सिया भनेको हामी आइले डिनोट गर्छौँ। मोमेन्ट अफ इनर्सिया भनेको के भइहाल्छ हाम्रो होइन कि प्रोडक्ट अफ, याद राख्नु, product of mass of the body, mass of the body होइन, एन्ड के हुन्छ होइन कि square of the Perpendicular distance, square of the perpendicular distance from the axis of rotation, axis of rotation. अब ध्यान दिने, मोमेन्ट अफ इनर्सिया भनेको त्यही कुरा हो। हामीले लिनियरमा के पढ्यो, कुनै पनि बडी मान कि रेस्टमा छ त्यो आफै मनले मोसनमा जाँदैन, मोसनमा छ भने आफै मनले रेस्टमा जान सक्दैन, त्यो कुरा हामीले पढेको थियौँ। त्यस्तै यो रोटेसनल मोसनमा के हुन्छ ध्यान दिने, यो रोटेसनल मोसनमा के हुन्छ हेर, ध्यान दिनुपर्ने कुरा के हो भने हेर कि मान कि यो बडी यो एक्सिसको अबाउटमा के गर्छ, रोटेसन गर्दैछ। यो बडीको मान कि यो एक्सिसदेखि पर्पेन्डिकुलर डिस्टान्स कति छ मानिहाल आर छ, ठिक छ नि। अब यो बडी मान आफूमा रोटेसन गर्दैछ, रोटेसनल मोसन गर्दैछ, पुरा यसरी रोटेसन गर्दैछ, रोटेट गर्दैछ, पुरै रोटेसनल मोसन गर्दैछ, ठिक छ। अब यो बडी रोटेसन गर्दैछ नि एकदम फ्रिली, एकदम के गर्छ यो फ्रिली रोटेट गर्दैछ। कसको अबाउटमा, about axis of rotation, about axis of rotation मान कि एक्स why, x why एक्सिसको अबाउटमा पुरै के गर्दैछ यो फ्रिली एकदमै रोटेट गर्दैछ, ठिक छ। अब यो बडी पुरै फ्रिली रोटेट गर्दैछ भने यो बडी आफै मनले रेस्टमा आउन सक्छ? हामीले एक्सटर्नल फोर्स लगाउँछौँ र जस्तै हामी लिनियर मोसनमा कुनै पनि बडी रेस्टमा हुँदा लगाउने फोर्स एफ थियो, मोसनमा हुँदाखेरि रेस्टमा ल्याउनको लागि लगाउँथ्यो फोर्स एफ लगाउँथ्यो। त्यस्तै रोटेसनल मोसनमा कुनै पनि बडी यदि कुनै एक्सिसको अबाउटमा रोटेट गर्छ नि त त्यहाँ हामी त्यो बडीको स्टेट चेन्ज गर्नलाई रोटेसनल मोसनमा जुन हामी फोर्स लगाउँछौँ त्यो फोर्सलाई के भन्छ, त्यो फोर्सलाई भन्छ टर्क, जसलाई हामी के भन्छ टाउ भन्छौँ, बुझ्यौ नि। मतलब कुनै पनि बडी यदि आफ्नो एक्सिसको अबाउटमा रोटेट गर्दैछ भने जबसम्म एक्सटर्नल टर्क लाग्दैन तबसम्म त्यो बडी आफ्नो एक्सिसको अबाउटमा रोटेट गरी नै राख्छ, आफै मनले रेस्टमा आउन सक्दैन, ठिक छ। र एउटा यो रोटेसनल मोसनको डिफेक्ट भएको भएन, जब तिमी कुनै एक्सिसको अबाउटमा रोटेट गर्दैछौ रोटेसनलै गर्दै राख्छौ, खालि स्थिर हुनै सक्दैनौ हैन, जबसम्म तिमीलाई एक्सटर्नल फोर्स मतलब टर्क लगाउँदैनौ तबसम्म तिमी रुक्दैनौ, मतलब के भयो कि तिमीमा डिफेक्ट छ। यही रोटेसनल मोसनमा भएको यो डिफेक्टलाई के भन्छौ, रोटेसनल इनर्सिया भन्छ। के भन्छौ, रोटेसनल इनर्सिया। ध्यान दिनु, म भन्दैछु रोटेसनल इनर्सिया भन्छ, बुझ्यौ नि। यही रोटेसनल इनर्सियालाई हामी के भन्छौँ, moment of inertia, moment of inertia भन्छौँ। ध्यान दिनु, टर्क भनेको के हो, ठिक छ, राम्रो क्वेसन गर्यो। टर्क भनेको वास्तवमा के हो भने ध्यान दिने हेर, जस्तै हामी लिनियर मोसनमा कुनै पनि बडी मान कि रेस्टमा छ अथवा कुनै पनि बडी मान मोसनमा छ, ठिक छ नि, यसमा लगाउँछ भने त्यो फोर्स भनेको एफ हुन्छ, एफ भनेको एमए लगाउने फोर्स एफ हुन्छ नि लिनियर मोसनमा। त्यस्तै रोटेसनल मोसनमा एउटा फोर्स हुन्छ जुन फोर्सलाई हामी टर्क भन्छौँ र यसको फर्मुला के हुन्छ, I into alpha हुन्छ, बुझ्यो बुझेनौ? र यसको पुरै टपिकै पढ्नुपर्छ हाम्रो, जुन कि अहिले लगभग दुई तिनवटा क्लासपछि हामी पढ्छौँ, ठिक छ। त त्यो कुरा हाम्रो मेन डिल भएन, ठिक छ। अब त्यही कुरा बुझ्नुपर्छ कि कुनै पनि बडीको मोमेन्ट अफ इनर्सिया हामी कसरी निकाल्छौँ, ठिक छ नि। ध्यान दिने, moment of inertia, moment of inertia भनेको एमआई पनि भन्छ, जसको मतलब के हुन्छ, त्यो बडीको मास र त्यो बडीको एक्सिस अफ रोटेसनदेखिको पर्पेन्डिकुलर डिस्टान्सको स्क्वायरको प्रोडक्ट गरिदिने। अब मान कि क्यापिटल आर छ भने क्यापिटल आरै लेख, त्यो क्यापिटल आर भनेको distance from axis of rotation छ, यसको स्क्वायर गरिदिने, मतलब मोमेन्ट अफ इनर्सिया भनेको के हो, एमआर स्क्वायर भयो, ठिक छ। अब लेख र डेफिनेसनमा अलिकति लेख होइन, यो सबै तिमीहरूलाई बुझ्नको लागि। अब डिफाइनमा हेर, म्याथमेटिकली होइन, moment of inertia, mathematically moment of inertia is defined as the product of mass of the body and the square of the distance, square of the perpendicular distance, square of the perpendicular distance हैन from the axis of rotation, from the axis of rotation. ध्यान दिने, जाऊ भाइ जाऊ, from the axis of rotation ध्यान दिने। मतलब के भयो ध्यान दिने, मोमेन्ट अफ इनर्सिया भनेको के भयो होला हाम्रो, कुनै पनि बडीको मास र त्यही बडीको एक्सिस अफ रोटेसनदेखिको पर्पेन्डिकुलर डिस्टान्स are छ नि, त्यसको स्क्वायर गरिदिने। यो भनेको हाम्रो के भइहाल्यो? मोमेन्ट अफ इनर्सिया भइहाल्यो, ठिक छ। अब यसको एसआई युनिट हेरिहाल, काम लाग्छ, इक्जाममा सोधिन्छ। एसआई युनिट भनेको ध्यान दिने। हेर, मासको युनिट के हुन्छ? किलोग्राम, ठिक छ। यो भनेको डिस्टान्स, are भनेको डिस्टान्स हो नि, distance from axis of rotation. डिस्टान्सको unit के हुन्छ? मिटर। त मिटर स्क्वायर भयो कि भएन? भयो। अब हेर, यसको डाइमेन्सन फर्मुला हेरौँ। डाइमेन्सनल फर्मुला ध्यान देऊ। मासको डाइमेन्सन यम हुन्छ, पढेको होला। अनि आर भनेको त डिस्टान्सको मेजरमेन्ट हो, मिटर हो। मिटर भनेको लेन्थमा मेजर गर्छौ, यल टू हुन्छ, हुन्छ हुँदैन? यसको के भइहाल्यो? एमएल टू भयो भएन? यो तिम्रो के भइहाल्यो? डाइमेन्सन फर्मुला, ठिक छ। बुझ्यो बुझेनौ? सिजिएस युनिट सोध्दैन, यदि सोधिहाल्यो भने किलोग्रामको ग्राम हुन्छ। सिजिएसमा सोध्यो भने के गर्छौ? किलोग्रामको ग्राम, मिटर स्क्वायरको सेन्टिमिटर स्क्वायर, ठिक छ नि। यो त ठुलो डिल भयो नि, यो हामी पढेपछि यो हो, ठिक छ। यो कुरा चाहिँ पनि याद राख्ने, ठिक छ नि। अब हेर, यो माथिको लेख्यौ, डाइमेन्सन थाहा छैन। ल अहिले जस्ट यति बुझ कि मासको यम हुन्छ, मिटरहरू डिस्टान्सको यल हुन्छ। अहिले यलको स्क्वायर छ भने यहाँ टू दियो। अहिले यति बुझ, बाँकी डाइमेन्सन म सिकाइदिन्छु कुनै बेला, ठिक छ। यहाँसम्म भयो नि। अब हेरौँ, स्कुलमा होइन, स्कुलमा आउनु कुनै धेरैजना धेरै जसो ट्युसनमा पनि मोमेन्ट अफ इनर्सियाको होइन डेफिनेसन लेखाइदिन्छ, अलिकति कुरा भनिदिन्छ, बाँकी डिल गर्दैन। तर हेर, एनइबी बोर्डलाई पनि त हामी फोकस गर्नुपर्छ नि त। इन्ट्रान्स इक्जाम त मेन भएन हाम्रो लागि, एनइबी पनि सबैभन्दा इम्पोर्टेन्ट छ। एनइबीमा एनजी लाग्यो भने इन्ट्रान्स इक्जाम दिन पाउँछौ? पाउँदैनौ। एउटा सबभन्दा इम्पोर्टेन्ट क्वेसन छ तिम्रो भिबिए लेखिहाल्नु इक्जाममा सोध्ने कि what are the factors affecting the moment of inertia, affecting the moment of inertia. Moment of इनर्सियालाई कुन कुन फ्याक्टरले एफेक्ट गर्छ? त सबभन्दा पहिला ध्यान दियो यसको एन्सरमा, ध्यान दिने यसको एन्सरमा मोमेन्ट अफ इनर्सिया के केमा डिपेन्ड गर्छ? बडीको मासमा डिपेन्ड गर्छ। ध्यान दिने, it depends upon the mass of the body, mass of the body, ठिक छ। अब हेर, मोमेन्ट अफ इनर्सिया तिम्रो त्यो बडीको एक्सिस अफ रोटेसनदेखिको डिस्टान्समा डिपेन्ड गर्छ नि। It depends upon the होइन distance from the depend upon distance from the axis of rotation, axis of रोटेसनदेखिको डिस्टान्समा पनि डिपेन्ड गर्छ, ठिक छ। अर्को, बडी धेरै ठुलो भयो भने मोमेन्ट अफ इनर्सिया ठुलो हुन्छ, बडी सानो भयो भने मोमेन्ट अफ इनर्सिया सानो हुन्छ, हुन्छ हुँदैन? त्यसैले ध्यान दिनु। अरू के लेख्नु पर्यो ध्यान दिनु हेर कि it depend upon the, लेखिहाल, it depends upon the shape and size of the body, ठिक छ। त यहाँसम्म लेखौँ होइन। हुन्छ, सेपमा पनि डिपेन्ड हुन्छ। अब ध्यान दिने, अहिले त मोमेन्ट अफ इनर्सियाको सुरुवात हो नि। मोमेन्ट अफ इनर्सिया पढाउन यदि पुरै राम्ररी पढायो भने 4-5 दिन लाग्छ। सिलिन्डरको पढ्नुपर्छ, सर्कुलर रिङको, सर्कुलर डिस्कको, युनिफर्म रडको सबै पढ्नुपर्छ। त्यो सबैको सेप अलग अलग छ नि, त्यसैले हामी सेप पनि लेखायो। साइजको त क्वेसनै राइज हुँदैन, किनभने साइज भनेको त ठुलो भयो भने धेरै हुन्छ, सानो भयो भने कम हुन्छ। कुरा हाम्रो सेपमा छ। त अब रिङको मोमेन्ट अफ इनर्सिया बेग्लै हुन्छ, सिलिन्डरको बेग्लै हुन्छ, एस्फियरको बेग्लै हुन्छ, सबैको बेग्लै हुन्छ, ठिक छ नि। त्यो कुराहरू ध्यान दिने। ल यहाँसम्म तिमीहरू गरियो नि, ल ध्यान भयो। ल अब हेर, यसको पनि दुई तिनवटा क्वेसन गराइदिन्छु। र हामी चाहिँ पढ्छौँ नि, त हाम्रो नजिक एउटा मेन सुविधा तिमीहरू के पाउँछौ भने म कुनै पनि टपिक पुरै पढाएर अरू जस्तो लास्टमा क्वेसन गराउँदिनँ। टपिक पढायो क्वेसन गराउने, टपिक पढायो क्वेसन गराउने। अब ध्यान दिने, क्वेसन छ तिमीहरू के छ भने calculate moment of inertia of the body about axis of rotation एबी, ठिक छ। अब पहिला हेरिहाल, एबी हो, यहाँ एउटा बडी छ, मान कि त्यो कति एउटा बडी छ यहाँ होइन, 2 किलोग्रामको, ठिक छ। यसको डिस्टान्स एक्सिसदेखि 2 मिटर, ठिक छ नि। एउटा बडी यहाँ छ, यसको तिम्रो मान कि 4 किलोग्रामको, यसको पर्पेन्डिकुलर डिस्टान्स यहाँदेखि एक्सिस अफ रोटेसनदेखिको पर्पेन्डिकुलर डिस्टान्स मान 3 मिटर, ठिक छ। अब हेर, मान कि एउटा बडी यहाँ छ, यसको मास मान कि 6 केजी, यसको एक्सिस अफ रोटेसनदेखिको पर्पेन्डिकुलर डिस्टान्स कति भइहाल्यो? 4 मिटर भइहाल्यो, ठिक छ नि। अब यो तिनवटै बडी म टोटल सिस्टमै लेख, moment of inertia of the सिस्टमै, पुरै सिस्टमकै मोमेन्ट अफ इनर्सिया तिमीलाई निकाल्नुपर्छ एबाउट एन एक्सिस एबी, एबीको एक्सिसमा त निकाल। ल हुन्छ, ल एउटामा गरिदिन्छु, ध्यान दिने हेर होइन सोलुसन। अब तिनवटा बडी छ, एक्सिसको अबाउटमा रोटेसन गर्छ गर्छ गर्दैन, ध्यान दिने। एउटा सानो डेरिभेसन छ मोमेन्ट अफ इनर्सियाको, बुझ्यौ नि? म त्यो गराइनँ, त्यो इम्पोर्टेन्ट छैन, सोध्दैन पनि कहिले, बुझ्यौ नि? हामीले मोमेन्ट अफ इनर्सिया भन्ने के हो त्यो माथिको सबै क्वेसन गर्ने भइहाल्यो। त्यो सानो डेरिभेसन छ, कुरा एउटै हो, अलिकति म लास्टमा भनिदिन्छु, त्यो ठुलो प्रब्लम हाम्रो लागि भएन, ध्यान दिने हेर। अब टोटल सिस्टमको निकाल्नुपर्छ होइन, ध्यान दियो हेर, पहिला प्रोसेसमा गरिहाल। मान कि यो बडीलाई होइन, किन बेकारमा मान्छु, डाइरेक्टै गरेन। Moment of inertia of the system, पुरै सिस्टमको मोमेन्ट अफ इनर्सिया यदि एमआई निकाल्नु छ भने हामी के गर्छौँ, सबै बडीको मास र त्यसको एक्सिस अफ रोटेसनदेखिको पर्पेन्डिकुलर डिस्टान्सको स्क्वायर गरिदिन्छौँ प्रोडक्टमा। जस्तै कि यो बडीलाई हेर, मास 2 किलोग्राम छ, डिस्टान्स कति 2 मिटर छ नि, 2को स्क्वायर भयो। त्यस्तै यो बडीलाई हेर त, मास कति छ 6 केजी, अनि पर्पेन्डिकुलर डिस्टान्स कति छ एक्सिस अफ रोटेसनदेखि 4 मिटर, डिस्टान्सको पनि स्क्वायर हुन्छ भनेको थिएँ नि। त्यस्तै यो बडीलाई हेर त, यो बडीको मास कति छ 4 केजी, अनि पर्पेन्डिकुलर डिस्टान्स एक्सिस अफ रोटेसनदेखि 3 मिटर छ, 3को स्क्वायर भइहाल्यो। अब ध्यान दिऊ, 2 इन्टु 2को स्क्वायर 4, 6 इन्टु 4को स्क्वायर 16 प्लस 4 इन्टु 3को स्क्वायर 9 हुन्छ। अब 2 4 जा 8, 16 सके 96, 96, 9 चौक 36, 36 हुन्छ हुँदैन? जति हुन्छ त्यति। अनि यसको युनिट के हुन्छ? Kilogram metre square. होइन कि क्यालकुलेट लेख त, calculate the moment of inertia of the system होइन, about an axis, about an axis. अब पहिला हेर हाल, एउटा ट्राइङ्गल छ, ठिक छ, एउटा के छ ट्राइङ्गल छ ABC, ठिक छ, इक्विलेटरल ट्राइङ्गल छ, ठिक छ नि। अब इक्विलेटरल ट्राइङ्गल छ भने सबै साइड के हुन्छ? बराबर हुन्छ। मान कि साइडको लेन्थ ए छ, कति छ? साइडको लेन्थ ए छ नि। अब यहाँबाट एउटा पर्पेन्डिकुलर लाइन यसरी ड्र हामी गर्छौँ, जुन कि यो साइडलाई के गरिदियो? बाइसेक्ट गरिदियो, पर्पेन्डिकुलरली बाइसेक्ट गर्यो। यो टोटल साइड हाम्रो ट्राइङ्गल कति छ? ए छ। यहाँदेखि यहाँसम्म कति हुन्छ? ए बाई टू, अनि यहाँदेखि यहाँसम्म कति हुन्छ? ए बाई टू हुन्छ, हुन्छ हुँदैन? अब तिमीलाई के भन्छ? Calculate the moment of inertia about an axis, about an axis होइन, about an axis AD. AD एक्सिसको अबाउटमा मान तिम्रो रोटेसन गर्दैछ भने यो सिस्टमको मोमेन्ट अफ इनर्सिया निकाल। तिनटैको ठाउँमा मान कि यहाँ पनि मास यम छ, यहाँ पनि मास यम छ, यहाँ पनि मास यम छ, ठिक छ नि। र यो क्वेसन तिम्रो इक्जाममा पनि सोधेकै क्वेसन हो, ठिक छ। अब ध्यान दियो, यो म अलिकति गरिदिन्छु, ध्यान दिने सोलुसन। यसको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो नि, हामी कसरी गर्छौँ ध्यान दियो हेर। मोमेन्ट अफ इनर्सिया भनेको हाम्रो कति हुन्छ ध्यान दिने, कुनै पनि बडीको मास र एक्सिसदेखिको पर्पेन्डिकुलर डिस्टान्सको स्क्वायर गर्नुपर्छ। अब ध्यान दियो, यो बडी यहाँ छ मास, यसको डिस्टान्स यहाँबाट यो ए त भयो नि, डिस्टान्स ए भयो भएन, किनभने डिस्टान्स के हुनु पर्यो? पर्पेन्डिकुलर डिस्टान्स हुनु पर्यो नि। यो बडीको लागि डिस्टान्स त यो भयो ए बाई टू, यो बडीको लागि ए बाई टू भयो। तर यहाँ जुन मास छ हाम्रो यम मास छ हैन, यो बडीको लागि त डिस्टान्सै छैन, एकदमै सानो डिस्टान्सलाई जिरोको बराबर होला, किनभने यो बडी नै यहाँ छ, यहाँ बडी छ, एक्सिस पनि यहीँबाट पास भएको छ। माने कि यो बडी छ यहाँ हैन, एक्सिस पनि यहीँबाट पास भएको छ नि, छ कि छैन? डिस्टान्स पुरा जिरोको बराबर होला, यहाँ डिस्टान्सै भएन, भयो डिस्टान्स भएन। त त्यसो भए हैन टोटल मोमेन्ट अफ इनर्सिया कति निस्किन्छ ध्यान दिने। यो बडीको लागि हेर त मास यम भयो, अनि पर्पेन्डिकुलर डिस्टान्स कति भयो एक्सिसदेखि ए बाई टू, त पर्पेन्डिकुलर डिस्टान्स के गर्नुपर्छ? स्क्वायर गर्नुपर्छ। प्लस यो बडीको लागि हेर त मास यम भयो, अनि एक्सिस अफ रोटेसनदेखि पर्पेन्डिकुलर डिस्टान्स कति छ? A by two, A by two के भइहाल्छ? स्क्वायर भइदिन्छ। अनि यो बडीको लागि हेर मास त यम भयो, अनि पर्पेन्डिकुलर डिस्टान्स कति भयो एक्सिसदेखि? जिरो छ नि, जिरो बराबर छ, यहाँ डिस्टान्सै छैन, पर्पेन्डिकुलर छ डिस्टान्स छैन, जिरो भइहाल्यो, जिरोको स्क्वायर। त्यसो भए M into A square by four भयो, त्यहाँ ध्यान दिनु। अनि यता M into A square by four भयो, यो जिरो भइदिन्छ नि, कति भयो भन त? Two M A square by four भयो, टू टू कट्यो नि, M A square by two. यो सिस्टमको लागि मोमेन्ट अफ इनर्सिया हाम्रो यति भइदियो, ठिक छ। सिम्पल छ कि कुनै ठुलो कुरा भएन। जस्तै कि मानौ कि यहाँ एउटा एक्सिस अफ रोटेसन छ हैन, यसको बारेमा रोटेसन गर्दैछ भेलोसिटीले, कुनै पनि भेलोसिटी होला। यहाँ एउटा बडी छ, मास एम वान छ, ठिक छ। एक्सिसदेखिको पर्पेन्डिकुलर डिस्टान्स 6 मिटर, यहाँ एउटा मास छ मान कि एम टू छ, एक्सिसदेखिको पर्पेन्डिकुलर डिस्टान्स 4 मिटर। यहाँ एउटा मान कि बडी छ, मास एम थ्री छ, एक्सिसदेखिको पर्पेन्डिकुलर डिस्टान्स कति छ? 2 मिटर छ। यहाँ एउटा बडी मान कि मास छ एम फोर, एक्सिसदेखिको पर्पेन्डिकुलर डिस्टान्स मान 2 मिटर छ, ठिक छ। अब ध्यान दिनु, मान्नु कि एउटा बडी यहाँ छ, मास छ एम फाइभ, एक्सिसदेखिको पर्पेन्डिकुलर डिस्टान्स मान कि 3 मिटर छ, ठिक छ नि। यसको मोमेन्ट अफ इनर्सिया निकाल्नु पऱ्यो भने हामीलाई त मास दिएको हुन्छ नि, अनि ध्यान दिने के गर्नु, ध्यान दिनु, यसको मोमेन्ट अफ इनर्सिया निकाल्नु पऱ्यो भने के गर्छु, सोलुसन ध्यान दियो। यदि यसको मोमेन्ट अफ इनर्सिया निकाल्नु पऱ्यो भने के गर्छु, ध्यान दिनु त, मोमेन्ट अफ इनर्सिया इक्वल टु के गर्छु, एम वान इन्टु सिक्सको स्क्वायर गर्छौ, एम वान इन्टु सिक्सको square plus M two into फोरको square, M two into फोरको square plus M three into टूको square, M three into टूको square plus M four into टूको square plus M five into थ्रीको square. ल यो बुझ्दैछ बुझ्नु तिमी, ध्यान दिने हैन, सिम्पल छ। मतलब पुरै सिस्टमको मास मोमेन्ट अफ इनर्सिया निकाल्यो भने सबै बडीको लागि मोमेन्ट अफ इनर्सिया निकाले, सबैको जोड दिए। यसको लागि मास अनि डिस्टान्सको स्क्वायर 6 स्क्वायर, यसको लागि मास एम टू डिस्टान्सको स्क्वायर 4को स्क्वायर, यसको लागि मास एम थ्री डिस्टान्सको स्क्वायर 2को स्क्वायर। मतलब मोमेन्ट अफ इनर्सिया सबै पार्टिकलको निकालिहाले, सबैको मोमेन्ट अफ इनर्सिया के गरिदिए, जोड दिए, निस्किहाले। यसरी हामी के गर्छौँ, मोमेन्ट अफ इनर्सिया हामी निकाल्छौँ, ठिक छ नि। ल लेख त,